नेपाल भन्छ। तर पनि आदिवासी जनजातिले कहिले पनि अप्ठ्यारो मान्दैन। यो सदाशयतालाई आज एउटा देशको नाम आफ्नो थरमा राखेर गर्वसाथ हिँड्न पाउँदा उनलाई आनन्द लाग्छ। तर एउटा पहिचानलाई स्वीकार गरेर प्रदेश बनाऊ भन्दा यो देशमा गृहयुद्ध हुन्छ। यस्तो खालको संकीर्ण मानसिकताले के संकेत गर्छ भन्ने यहाँहरूलाई भन्छु। कुनै किसान हुनुहुन्छ, त्यो किसानले त्यस्तो नगरेको पनि हुन सक्छ, तर एउटा भनाइ के छ भन्दा यो सुई निस्किएको छ अरे आजकल, सानो काँक्रामा सुई लगाइदिएपछि भोलि बिहान हेर्दा यति लामो हुँदो रहेछ। एउटा मान्छेले विचार गरेछ यो सुई काँक्रालाई लाउँदा ठुलो हुन्छ, बिरालोलाई लाउँदा के हुन्छ? उसले बिरालोलाई लगायो, बिरालो त भोलिपल्ट कुकुर जत्रो भए, भोलि पनि लगायो, पर्सि स्याल जत्रो भए, त्यस पछाडि चितुवा भएछ, पाँचौँ दिन लगाउँदा त्यो एउटा ठुलो बाघ जस्तो भएछ, घरको सिगाने सेतो बिरालो बाघ जस्तो भए। ओ यो एउटा ठुलो बाघ भयो, अब यसले शिकार गर्ने भयो भनेर त्यो बिरालोको मालिकले जङ्गलतिर लिएर गए। जङ्गलमा त्यो बाघ जस्तो बिरालो देखेर सबै भागे, सबै भागेको देखेर त्यो बाघ जस्तो भएको बिरालो पनि म्याउ गरेर भाग्यो। किन? बाघ हुनलाई मुटु चाहिन्छ, सुई खानेर कोही बाघ। तपाईँले कुरामा कोही पनि यो देशको राष्ट्रिय पार्टी हुँदैन। तपाईँको कार्यक्रम र तपाईँको नीति, तपाईँको व्यवहार राष्ट्रिय पार्टीको जस्तो हुनुपर्छ भन्ने कुरा आज तपाईँ र मैले बानेश्वरमा भन्नै पर्ने भएको छ, चिन्नै पर्ने भएको। आज हेर्नुहोस्, 75 जिल्ला अखण्ड, अञ्चल अखण्ड, विकास क्षेत्र अखण्ड, राज्यको पुनर्संरचनामा अखण्ड भन्ने चिज कुनै हुन्छ भने त्यो देश मात्रै हुन्छ। त्यसबाहेकका सबै कुराहरू खण्डित गरेर मात्र पुनर्संरचना हुन्छ, यो हाम्रा साथीहरूले भनिसकेको कुरा। आजको यो युगमा हिजोको पञ्चायततिर फर्किने कुराहरू हामीले गर्नु हुँदैन भन्ने कुरा आज आदिवासी जनजातिले मात्र होइन, परिवर्तन चाहने सबै नेपालीले ठोकेर अगाडि आएर भन्नुपर्ने अवस्था। म यहीँनिर एउटा कुरा भन्छु, यहाँ हामीले एउटा कुरा उठाए, धेरै प्रदेश भयो भने टिक्दैन। तर तपाईँलाई थाहा छ, नेपालको 75 जिल्लामा 50वटा जिल्ला चाहिँ आफ्नो खर्च पनि चलाउन नसकेर ओया सिंहदरबारको अर्थ मन्त्रालयबाट पैसा लगाएर जिल्ला चलाउँछ, जिल्ला चलाउँछ। 75 जिल्लामा 50वटा जिल्ला आफ्नो आम्दानीबाट चल्न सक्ने अवस्था छैन। तर यी कथित अखण्डले यो घाटामा चल्ने जिल्लालाई डिजल्भ गरौँ, गाभौँ, यो कुरा कहिल्यै भन्दैन। त्यो त एउटा आदिवासी एउटा नेता थिए, अग्रज थिए डाक्टर हर्क गुरुङ, जसले पहिलोचोटि यो कुरा उठायो। आज प्रदेश चल्न सक्दैन भन्ने कुरा गर्नेले 50वटा जिल्ला किन चलाइराखेका छन्? 50वटा सिडिओ अनिवार्य किन पालिराखेको अवस्था छ? त्यसले गर्दा मुख्य कुरा के हो भन्दा आज देशले 50 भन्दा बढी प्रतिशत विदेशको अनुदान, विदेशको खर्च बेहोरेर, मागेर, थापेर, लिएर देशको बजेट बनाउनेले भन्छ सामर्थ्य चाहिन्छ। कुनै बेला भन्छ रेडियो नेपाल चलाउनेले ए धेरै रेडियो चलाउन हुँदैन, रेडियो एउटै चल्नुपर्छ, त्यो हो रेडियो नेपाल। धेरै रेडियो चल्यो भने देशमा अशान्ति आउँछ। तर हेर्नुहोस्, आज जिल्लामा होइन सहरमा, सहरमा होइन टोल टोलमा रेडियोहरू खुलेका छन्, एफएम खुलेका छन्। के पञ्चले भने जस्तो धेरै रेडियो खुल्दा त्यसलाई अप्ठ्यारो पर्यो। आज यी कुराहरू हामी सामर्थ्य भन्ने कुरा भोलिको प्रदेशले आर्जन गर्छ। सामर्थ्य भन्ने कुरा भोलिको प्रदेशले आर्जन गर्छ। सामर्थ्य भन्ने कुरा भोलिको प्रदेशले निर्धारण गर्छ।
आज प्रारम्भ भनेको पहिचानबाट हुनुपर्छ। म यहीँनिर यहाँकोलाई अब धेरै समय नले, आज यो सबै कुरा तपाईँ र मेरो देशमा मात्र होइन। 4 दिन अगाडि तपाईँ हामी त जनता हो, हामी जनता हो, तर रुसमा, सोभियत रुसमा भएको एउटा देश युक्रेन, आज त्यो युक्रेनमा खाने लाउनेको समस्या देखिँदैन, पढाइ लेखाइको समस्या देखिँदैन, सबै मान्छे शिक्षित छन्, तर पनि त्यहाँ झगडा भइराख्या। 4 दिन भयो, बुधबार बिहिबारको कुरा, एउटा कुरामा त्यहाँ लडाइँ भयो के रसियन भाषा, रुसको रसियन भाषालाई युक्रेनमा सरकारी कामकाजमा लगाउने कि नलगाउने भन्दा सरकारमा बस्नेले लगाउनु पर्छ भन्यो, विपक्षमा बस्नेले लगाउन हुँदैन भने तपाईँ र हामी जनता त लडेका छैनौँ। युक्रेन जस्तो विकसित देशमा सांसदहरू एउटा भाषाको लागि लडेका होइनन्, ग्याङ फाइटमा उत्रिए, ग्याङ फाइटमा सांसदहरू लडिराखेका छन् एउटा भाषाको मुद्दा। आज त्यो भाषाको मुद्दालाई, त्यो पहिचानको मुद्दालाई, त्यो संस्कृतिको मुद्दालाई यो ऐतिहासिक घडीमा आउँदा बेनामी, पहिला पहिला भनिन्छ नि बाहिरङ चिठी, केही पनि नलेखेको बाहिरङ चिठी पठाउने एउटा चलन यहाँबाट सुरु गर्न खोजिँदैछ। यसको खबरदारी निरन्तर हामीले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। अब म अन्ततिर यहाँहरूलाई भन्न चाहन्छु साथीहरू, आज क्रान्तिकारी भन्नेहरू क्रान्तिकारी नभएर षड्यन्त्रकारीमा किन परिणत हुँदैछन्? आज हामीलाई चासोको कुरा यो, क्रान्तिकारीहरू जसबाट जनताले क्रान्तिकारी संविधानको आशा गरे, आज कसरी षड्यन्त्रकारी भए भन्दा यसको म एउटै चाहिँ उदाहरण दिएर एउटा बिदा हुन्छु। स्याल सबै एकै नाच हुन्छ। जसरी भ्यागुताको कराउने एउटा सिजन हुन्छ बर्खा लागेपछि, स्यालको कराउने पनि सिजन हुन्छ। अरू बेला त्यो स्याल सितिमिति कराउने। एउटा बाठो स्यालले गाउँमा जाँदा इनामेलको पेन्ट राखेको ड्रममा चाहिँ झुकिएर डुबेछ। इनामेल पनि पहेँलो रङको इनामेल पेन्ट। भित्र बस्दा त्यो बाहिर निस्किएपछि उसले एउटा गजबको आफ्नो चाहिँ रूप देख्यो, सुन जस्तो टल्किएको, टिलिक्क परेको। हिजो अस्तिको गाउँको त्यो लुते स्याल अब इनामेल पेन्टबाट टिलिक्क सुनको स्याल जस्तो पाए। अब त्यो गाउँ जङ्गलमा गएर उसले के भनेछ, ल भाइहरू, म अब देउताको दूत हुँ, हेर मेरो रूप, अब तिमीहरूको सारा चिजहरू म समाधान गर्छु, म तिम्रो राजा भए। आजकलको भाषामा राजा छैन, म तिम्रो नेता भए। अनि मान्छेले सोच्छ हो, अब यस्तो सुन जस्तो टल्किएको एउटा नयाँ जन्तु आयो, जुन जन्तु चाहिँ देउताको दूत भनेको छ, हामीले मान्नुपर्छ। स्यालले गैँडाले मात्र होइन, बाघ भालु सिंहले पनि मानेछ। हो क्या। तर एक दिन जब सिजन आयो स्याल कराउने, जङ्गलैभरि स्याल कराइसकेपछि आफूलाई देउताको दूत भन्ने, स्वर्गको दूत भन्ने इनामेल पेन घसेको त्यो स्याललाई पनि खपी नसक्नु पाए। अनि उसले आफ्नो जन्मजात व्यवहार देखाएर चोरले कराएपछि बल्ल त्यो जङ्गलका सारा प्राणीले थाहा भयो, हे भाइ हामीलाई ठग्ने यही लुटे स्याल छ। आज सङ्घीयताको कुरा किन नचाहने वास्तवमा को हुन् भन्ने कुरा तपाईँ र मैले यो इनामेल पेन्ट लगाएको स्यालको कथाबाट सिक्नै पर्छ, चिन्नै पर्छ। तपाईँको क्रान्तिकारी नेता आज कसरी षड्यन्त्रकारी जातिवादी नेता परिणत हुँदैछ त्यो हेर्नै पर्छ, त्यो भ्रमलाई चिर्नै पर्छ। त्यसले गर्दा म यहाँहरूलाई यी कुराहरू राख्न चाहन्छु।
र आजको दिनमा हामीले फेरि पनि आघात गर्दै, यदि वैधानिक प्रयत्नबाट संविधान सभामा प्रस्तुत भइसकेको राज्य पुनर्संरचना समितिको प्रतिवेदनलाई आधार मानेर संघीयतामा जानु भनेको सबैभन्दा वैधानिक कुरा हो। त्योभन्दा वैधानिक कुरा यो देशमा अर्को छैन। यदि विधानलाई असंवैधानिक तरिकाले तपाईँ र मलाई कुनै पनि खाका दिइन्छ, कुनै पनि नक्सा दिइन्छ, कुनै पनि मोडेल दिइन्छ भने हामीले बुझ्नु पर्यो धोका त्यहीँबाट सुरु हुँदैछ। मैले यहाँलाई अगाडि हाम्रो आज चाहिँ केही साथीहरूले भन्दै हुनुहुन्थ्यो, किन यो राति राति मात्रै सम्झौता गर्छन्, किन राति राति जम्मा हुन्छन्, दिउँसो किन सल्लाह गर्दैनन्? किनभने त्यो नहुन पनि सक्छ, तर हो जस्तो छ। किन राति जाग्ने एउटा उल्लु हुन्छ जसलाई केटाकेटीले लाटो पसेरो पनि भन्छन्। अब कि चाहिँ 601 लाटो पसेरो हुन् भन्नु पर्यो, होइन। राति राति हिँड्नेहरू, राति राति जाग्नेलाई गाउँघरतिर पिचास भन्ने चलन। संविधान सभाका 601 जनाले हामी जनताको प्रतिनिधि हौ, पिचास होइनौ भनेर साबित गर्ने जम्मा 8 घण्टा बाँकी छ। यदि पिचास चाहिने भयो भने, यदि जनताको नेता भयो भने हामी फुलमाला लगाएर सहर घुमाउन हामी यहाँ बस्दैछौँ। पिचास हुन् भने रातो पालेर लखट्ट पनि यही बस्छ। योभन्दा अर्को हामीसँग विकल्प हुन सक्दैन, योभन्दा अर्को उपाय हामीसँग हुन सक्दैन। अब नयाँ चुनावको गफ हामी सुन्न चाहँदैनौँ, नेपाली जनता सुन्न चाहन्छ। के यो 601 जनाले अब हुने चुनावमा उम्मेद्वार हुन नपाउने शर्तमा चुनाव गर्न सक्छन्? त्यो सक्दैनन्। खाएका पचाएका आफ्ना टोयलेटमा राखिसकेका 9 अरब रुपियाँ जनताको पैसा फेरि आन्द्रा निचारेर तिर्न सक्छन्? सक्दैन। जनताको महत्त्वपूर्ण 4 वर्ष के फर्काएर फेरि हामीलाई दिन सक्छन्? सक्दैन। म यहाँहरूलाई त्यही भन्दैछु, अहिलेको विडम्बना खबरदारी गर्नु साथी हो। किन आज त्यहाँ 14 प्रदेश आउनै लाग्दा, 14 प्रदेश आउनै लाग्दा जातीय पहिचान सहितको संघीयता आउनै लाग्दा झापामा हारेको एउटा मान्छे के भन्छ, यसले देश टुक्राउँछ। सुन्नुहोस् है, झापामा हारेको मान्छेले, उसको पार्टीको सांसदले होइन, झापामा भएको उखान टुक्का जोडेर भन्ने एउटा मान्छे छ, उसले भन्छ देश टुक्राउँछ। जनताले तिमी चाहिँ संविधान बनाउन योग्य छैनौ भनेर उहाँ झापाको दमकमा उहिले लात लगाएर तल राखेका पुरुषको उफ्रेर यहाँ आए। चिन्नु पछि भन्दै गरौँ। अर्को उहाँ बाँकेमा चुनाव हारेका अलिकता बिरामी जस्ता भएका 100 सांसद छन्, ती सांसदलाई पछाडि राखेर चुनाव हारेको मान्छेले भन्छ संविधान सभाले के 14 प्रदेश चाहिँ घोषणा गर्न पाउँदैन। कस्तो अचम्म। रौतहटबाट चुनाव हारेका मान्छे कागताली परेर प्रधानमन्त्री पनि खाएका आज भन्छन् आज 14 प्रदेश भयो, पहिचान सहितकोमा संघीयतामा गयो भने देश चाहिँ भगवान भरोसेमा चल्छ। भगवान भरोसेमा होइन, आदिवासी जनजाति र राष्ट्रवादी नेपालीको भरोसामा चल्छ। भगवानको कुरा हो। अब यो संविधान फेल गरिन्छ, संविधान सभा असफल पारिन्छ भने अब तपाईँ र मैले जिम्मेवारी उठाउनु छ। यो देशमा नागरिक मात्र होइन, अब हामी विधि निर्माताको रूपमा, यो देशको रक्षकको रूपमा एउटा जिम्मेवारी लिएर घरमा गएर अनि मात्र चिसो भइसकेको बासी भात खाउला, अन्यथा हामी बानेश्वर छोड्नेवाला छैनौँ। त्यसले गर्दा म यहाँहरू सबैलाई भन्छु, वैधानिक बाटोबाट आएको कुराहरूलाई नछेक्नुहोस्। यदि बग्दै गरेको नदी छेक्न खोज्यो भने के हुन्छ? बग्दै गरेको नदीलाई छेक्न खोज्दा भोलि के हुन्छ? आज वैधानिक रूपमा जनताले म्यान्डेट दिएको संविधान सभामा आइसकेको प्रस्तावलाई कहिले बालुवाटारमा, कहिले डल्लुमा, कहिले हात्तीबन्दी सोटमा, कहिले महाराजगञ्ज चक्रपथमा गोप्य कोठाभित्र बसेर कचाकुचुक पार्न खोजिँदैछ भने जनताले यस्ता खालका प्रवृत्ति, यस्ता खालका षड्यन्त्रकारी, यस्ता खालका पिशाच आत्मा र चरित्र बोक्नेलाई कचाकुचुक पार्ने निर्णय लिन ढिलो गर्ने छैनन्, ढिलो गर्नु पनि हुँदैन। त्यसले गर्दा हामी पार्टीको मोहभङ्गबाट मुक्त हौँ। म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट अपिल पनि गर्दछु कि हामीले आफ्नो पाउँदै गरेको अधिकार जो 8 घण्टा नजिक छ त्यो प्राप्त हुनको लागि जुझारु किसिमले लागौँ। यदि प्राप्त हुँदैन भने नयाँ सङ्घर्षको युग यहीँबाट सुरु हुन्छ। यो सङ्घर्षको युगमा म हुनेछु, तपाईँ हुनेछु, राष्ट्रिय जनमुक्ति पार्टी पनि यहाँहरूसँग हुनेछ भन्ने कुरा राख्दै सङ्घीय गणतान्त्रिक नेपाल हुनै पर्छ, पहिचान सहितको जातीय सङ्घीयता आउनै पर्छ, 14 गते संविधान आउनै पर्छ भन्ने कुरा दोहोऱ्याउँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।